मधेस प्रदेश सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष सम्बोधन, विकास र समृद्धिको यात्रामा मिलेर अघि बढ्न आह्वान। समुद्रमा नेपाली झण्डा वाहक पानी जहाज सञ्चालन गर्ने सरकारको तयारी। नेपालको स्वास्थ्य सेवा सुधारमा सघाउन अन्तर्राष्ट्रिय समुदायसँग स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको आग्रह। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार आयातमा लगाएको चर्को करप्रति क्यानाडाद्वारा विश्व व्यापार संगठन WTO मा उजुरी। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न र जनताको जीवन स्तर सुधार गर्न तिनै तहको सरकारले मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आज मधेस प्रदेश सभालाई विशेष सम्बोधन गर्नुहुँदै संघ प्रदेश र स्थानीय तिनै तहका सरकारले सामाजिक न्याय र सुशासनलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले संघीयता जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त व्यवस्था भएकाले यसको रक्षाको लागि योगदान गर्न समेत आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले संघीय लोकतान्त्रिक गणतन्त्र देशको वर्तमान र भविष्य भएकाले यसलाई थप बलियो बनाउन संविधानमा आवश्यक सुधार र संशोधन गर्न लागि बताउनुभयो। प्रधानमन्त्री ओलीले नयाँ पुस्ताका युवालाई देशमा राजतन्त्र हुँदाका दुःख कष्टका बारेमा थाहा नभएकाले बुझाउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले जनताको आर्थिक सामाजिक जीवनमा परिवर्तन गर्ने गरी काम गर्न नसक्दा अहिलेको प्रणालीमाथि प्रश्न उठ्नु स्वाभाविक भएको उल्लेख गर्नुहुँदै सुशासन र विकासको माध्यमबाट उठेका प्रश्नहरूको जवाफ दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले मधेस प्रदेशको समृद्धि र विकासको लागि सुनकोशी मरिन डाइभर्सनको निर्माण गरेर जनताको खेत खेतमा सिंचाई पुर्याउने पक्षमा सरकार रहेको बताउँदै आफू नै प्रधानमन्त्री भएको बेलामा हुलाकी राजमार्गलाई डबल लेनमा रूपान्तरण गरेर निर्माणमा गति दिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले मधेस प्रदेशमा आँप तथा माछाको उत्पादनमा अग्रणी प्रदेश भए पनि थप उत्पादन बढाउने सम्भावना रहेको बताउँदै उत्पादन बढाउने क्षेत्रमा लगानी बढाउनेतर्फ ध्यान दिन आवश्यक भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले सामाजिक सुधारको लागि मधेस प्रदेशमा थप प्रयास गर्न जरुरी रहेको बताउँदै बालविवाह, बोक्सी जस्ता कुसंस्कार हटाउनका लागि प्रदेश सभाले विशेष ध्यान दिन पनि जरुरी रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले संयुक्त राष्ट्रसंघको मुख्यालयमा आयोजित जनसंख्या तथा विकास आयोगको 98औं सत्रमा सम्बोधन गर्नुभएको छ। सत्रलाई सम्बोधन गर्नुहुँदै मन्त्री पौडेलले नेपालले पछिल्ला 3 दशकमा मातृ तथा सुत्केरीसँग सम्बन्धित मृत्युदर घटाउनमा महत्वपूर्ण प्रगति हासिल गरेको बताउनुभयो। मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रमा बजेटको सीमितता तथा प्रति व्यक्ति स्वास्थ्य खर्च विश्वव्यापी दरका तुलनामा कम भएको कारण स्वास्थ्य पहुँचमा कठिनाई भोग्नु परेको बताउनुभयो। मन्त्री पौडेल आजबाट 5 दिनसम्म चल्ने सत्रमा नेपालको नेतृत्व गर्दै सहभागी हुनुहुन्छ। न्युयोर्कमा रहेका बेला मन्त्री पौडेलले द्विपक्षीय वार्ताको साथै नेपाली समुदायसँग स्वास्थ्य सेवा सुधारको लागि सुझाव संकलन गर्ने कार्यक्रम रहेको न्युयोर्क स्थित राष्ट्रसंघका लागि नेपाली स्थायी नियोगका प्रमुख राजदूत लोकबहादुर थापाले जानकारी दिनुभयो। सरकारले विदेशी समुद्रहरूमा नेपाली झण्डावाहक पानी जहाज सञ्चालन गर्ने तयारी गरेको जनाएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा रहेको पानी जहाज विधेयकको दफावार छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले छिमेकी मुलुक भारत लगायत देशहरूका समुद्रमा पानी जहाज खरिद गरी सञ्चालन गर्न सरकारले विधेयक तर्जुमा गरेको बताउनुभयो। मन्त्री दाहालले नेपाली नदी नालाहरूमा सञ्चालन भइरहेका मोटर बोटहरूलाई नियमन गर्न र नेपालले आफ्नै पानी जहाज खरिद गरी विदेशी समुद्रहरूमा चलाउन कानूनी व्यवस्था गर्न लागेको बताउनुभयो। दफावार छलफलका क्रममा सांसदहरू बेदुराम भूषाल, सुरेश आले मगर, सावित्री मल्ल, कृष्ण प्रसाद अधिकारी लगायतले पानी जहाज सञ्चालन गर्न अनुमति लिनुपर्ने, प्रत्येक 10 वर्षमा नवीकरण गर्नुपर्ने, नेपाली र विदेशी लगानीकर्ताका लागि पनि सहज व्यवस्था गर्नुपर्ने लगायतका संशोधन प्रस्तुत गर्नुभयो। सुक्खा मौसम सुरु भएसँगै हुने वन डढेलोको प्रकोप रोक्न सिन्धुलीका सामुदायिक वन उपभोक्ता समितिहरू जुटेका छन्। वन डढेलो नियन्त्रणमा समुदायको महत्वपूर्ण भूमिका हुने भएकाले यसको नियन्त्रणमा सबै मिलेर काम गरिरहेको उनीहरूको भनाइ छ। सिन्धुलीबाट संवाददाता कमल सरला सुनुवारको रिपोर्ट।
देखिहाल्यौँ भने त हामी त मार्नपट्टि अथवा खबर गरेर के हुन्छ कसरी हुन्छ हामी त्यसलाई अब निभाउनतर्फ लाग्छ।
सिन्धुलीका युवराज श्रेष्ठ कसैले वनमा आगो लगाएको देखिहाले आफू सचेत नागरिक भएकोले त्यसलाई नियन्त्रण गर्न या सम्बन्धित निकायमा खबर गर्नका लागि लागि पर्ने बताउँदै उहाँले जस्तै सिन्धुलीका पेमा टाँसी पनि आगो लगाउँदै गरेको व्यक्ति पहिचान भए व्यक्ति सजायको भागीदार हुने बताउनुहुन्छ।
आगजनी गरिरहेको बेलामा चाहिँ फेला पर्यो र व्यक्ति कोही पहिचान भयो भने त्यो कारबाहीको भागीदार हुन्छ। हाम्रै समितिको मान्छेले देख्छ अथवा उसलाई पक्रन्छ।
समुदाय सचेत हुने हो भने वन डढेलोलाई समयमा नै नियन्त्रण गर्न सकिन्छ भन्ने अर्का उदाहरण बनेको छ सिन्धुलीको जलकल्याण सामुदायिक वन उपभोक्ता समिति। यस समितिले हरेक वर्ष सुखायाम सुरु भएसँगै वनको रेखदेख र संरक्षणमा जुट्ने गरेको बताउनुहुन्छ समितिका कोषाध्यक्ष नरबहादुर थापा।
हाम्रो समितिमा कहीँबाट आगो लाग्यो हामीले एउटा खटाएका छौँ। उसले चाहिँ आगो लाग्यो केही भइहाल्यो कहीँ धुवा मात्रै आयो भने पनि उसले हामीलाई खबर गर्छ र हामी त्यहाँ जान्छौँ।
सामुदायिक वन उपभोक्ता महासंघ सिन्धुलीले पनि सिन्धुलीको 9वटै पालिकाका समुदायसँग मिलेर विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेको बताउनुहुन्छ सामुदायिक वन उपभोक्ता महासंघ सिन्धुलीका अध्यक्ष हितलाल श्रेष्ठ।
हाम्रो 9वटा पालिकामा हाम्रो चाहिँ आफ्नो सांगठनिक संरचना छ। त्यो स्थानीय महासंघसँग बसेर, स्थानीय समुदायहरूसँग बसेर हामीले चाहिँ डढेलो नियन्त्रण र झाडी सरसफाईको कार्यक्रमहरूलाई चाहिँ तीव्र रूपले गर्नुपर्छ भनेर समुदायसँग बसेर हामीले छलफल गरेका छौँ।
सुक्खा मौसम सुरु भएसँगै सिन्धुलीमा हुने वन डढेलोले हरेक वर्ष ठूलो जनधनको क्षति हुने गरेको छ। तर सबै सरकारवाला समुदाय स्थानीय स्तरबाट नै एकजुट हुने हो भने आगलागी नियन्त्रण गर्न सम्भव देखिन्छ। कमल सरला सुनुवार, रेडियो नेपाल, सिन्धुली।
रिपोर्टपछि बाँकी समाचार। विश्वका प्रदूषित सहरहरूमध्ये काठमाडौँ उपत्यका आज पनि पहिलो स्थानमा परेको छ। वायु गुणस्तर मापन गर्ने स्विस कम्पनीले आज बिहान गरेको मापन अनुसार काठमाडौँ उपत्यका विश्वको सबैभन्दा प्रदूषित सहरको सूचीमा परेको हो। आज काठमाडौँ उपत्यकाको औसत वायु गुणस्तर सूचक 262 रहेको छ, जसलाई निकै खतरनाक अवस्था मानिन्छ। यस्तै नेपालपछि दोस्रो नम्बरमा भारतको दिल्ली परेको छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिकाले सामुदायिक विद्यालयमा छोराछोरी नपढाउने जनप्रतिनिधि, सरकारी कर्मचारी र शिक्षकको सेवा सुविधा रोक्ने भएको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने उद्देश्यले पालिकाले शैक्षिक सत्र 2082बाट सरकारका विभिन्न निकायमा आबद्ध तथा नियमित तलब भत्ता तथा सेवा सुविधा उपभोग गर्नेका सन्तति अनिवार्य सामुदायिक विद्यालयमा पढाउनु पर्ने निर्णय गरेको हो। सामुदायिक विद्यालयतर्फ विद्यार्थीको आकर्षण बढाउन सरकारवालाहरूले अनिवार्य गाउँकै सामुदायिक विद्यालयमा आफ्ना बालबालिका भर्ना गराउन आह्वान गरेको प्रशासकीय अधिकृत सन्तोष गौतमले जानकारी दिनुभयो। निर्णय कार्यान्वयन गर्दै भर्ना अभियान सन्देशमूलक बनाउन सबै सामुदायिक विद्यालयमा पालिकाले परिपत्र गरेको छ। कोशी प्रदेश सरकारको आयोजनामा 2082 सालभर मनाइने कोशी पर्यटन वर्षको सम्पूर्ण तयारी पूरा भएको छ। तेह्रथुमको तीन जुरे मिल्के क्षेत्रबाट पर्यटन वर्षको शुभारम्भ गरिने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बताउनुभयो। प्रदेश सरकारले भारतबाट आउने पर्यटकको सुविधालाई दृष्टिगत गरी उनीहरू सवारी साधनमा स्टिकर टाँस्ने व्यवस्था पनि गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयको अगुवाईमा यस्तो व्यवस्था गरिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार आयातमा लगाएको चर्को करप्रति क्यानाडाले विश्व व्यापार संगठन WTO मा उजुरी दिएको छ। क्यानाडाले क्यानाडाबाट अमेरिका पठाइने कार र कारका सामानमा 25% कर लगाउने अमेरिकी कदमको सम्बन्धमा WTO मा विवाद परामर्शको लागि अनुरोध गरेको हो। उजुरीमा क्यानाडा सरकारले अन्तर्राष्ट्रिय व्यापार कानून अन्तर्गत संयुक्त राज्य अमेरिकाको दायित्वहरूसँग असंगत करहरू लगाएको आरोप छ। क्यानाडाले अमेरिकाबाट आयात हुने दशौं हजार सवारी साधनमा 25% कर लगाउने बताएको छ। गत जनवरीमा सत्तामा आएदेखि नै ट्रम्पले अमेरिका आयात हुने विभिन्न सामानमा कर वृद्धिको घोषणा गर्नुभएको थियो, जसले गत हप्ता विश्वभरका देश र सामानको मूल्यमा असर पारेको छ। जापानका प्रधानमन्त्री सिगेरू इसिबाले जापानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अमेरिकी करबाट राहत पाउनको लागि आवश्यक प्याकेज उपलब्ध गराउने र कर छुटको प्रस्ताव गर्ने बताउनु भएको छ। इसिबाको प्रस्तावसँगै जापानी संचार माध्यमहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग यस विषयमा कुराकानी भएको हुन सक्ने अनुमान गरेका छन्। जापानी कम्पनीहरू संयुक्त राज्य अमेरिकामा सबैभन्दा ठूलो विदेशी लगानीकर्ताहरूमध्ये एक हुन्, तर ट्रम्पले गत हप्ता विश्वव्यापी पारस्परिक करको एक भागको रूपमा नजिकको अमेरिकी सहयोगीबाट आयातमा 24% भारी कर लगाउने निर्णय सार्वजनिक गर्नुभएको थियो। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक।
विश्वका प्रदूषित सहरहरूमध्ये काठमाडौँ उपत्यका आज पनि पहिलो स्थानमा नै परेको छ। वायु गुणस्तर मापन गर्ने स्विस कम्पनीले आज गरेको मापन अनुसार काठमाडौँ उपत्यका विश्वको सबैभन्दा प्रदूषित सहरको सूचीमा कायमै रहेको हो। आज काठमाडौँ उपत्यकाको औसत वायु गुणस्तर सूचक AQI 179 रहेको छ, जसलाई निकै खतरनाक अवस्था मानिन्छ। यस्तै नेपालपछि दोस्रो नम्बरमा भियतनाम रहेको छ भने भारत तेस्रो नम्बरमा परेको छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिकाले सामुदायिक विद्यालयमा छोराछोरी नपढाउने जनप्रतिनिधि, सरकारी कर्मचारी र शिक्षकको सेवा सुविधा रोकिने जनाएको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने उद्देश्यले पालिकाले शैक्षिक सत्र 2082बाट सरकारका विभिन्न निकायमा आबद्ध तथा नियमित तलब भत्ता तथा सेवा सुविधा उपभोग गर्नेका सन्तति अनिवार्य सामुदायिक विद्यालयमा पढाउनु पर्ने निर्णय गरेको हो। सामुदायिक विद्यालयतर्फ विद्यार्थीको आकर्षण बढाउन सरोकारवालाहरूले अनिवार्य गाउँकै सामुदायिक विद्यालयमा आफ्ना बालबालिका भर्ना गराउन आह्वान गरेको प्रशासकीय अधिकृत सन्तोष गौतमले जानकारी दिनुभयो। निर्णय कार्यान्वयन गर्दै भर्ना अभियान सन्देशमूलक बनाउन सबै सामुदायिक विद्यालयमा पालिकाले परिपत्र गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न र जनताको जीवनस्तर सुधार गर्न तिनै तहको सरकारले मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आज मध्य प्रदेश सभालाई विशेष सम्बोधन गर्नुहुँदै संघ, प्रदेश र स्थानीय तिनै तहका सरकारले सामाजिक न्याय र सुशासनलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले संघीय लोकतान्त्रिक गणतन्त्र देशको वर्तमान र भविष्य भएकाले यसलाई थप बलियो बनाउन संविधानमा आवश्यक सुधार र संशोधन गर्न लागि बताउनुभयो। प्रधानमन्त्री ओलीले संघीयता जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त व्यवस्था भएकाले यसको रक्षाका लागि योगदान गर्न समेत आग्रह गर्नुभयो। उहाँले जनताको आर्थिक सामाजिक जीवनमा परिवर्तन गर्ने गरी काम गर्न नसके प्रणालीमाथि प्रश्न उठ्नु स्वाभाविक भएको उल्लेख गर्नुहुँदै सुशासन र विकासको माध्यमबाट उठेका प्रश्नहरूको जवाफ दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले मध्य प्रदेशको समृद्धि र विकासका लागि सरकारले सुनकोशी मरिन डाइभर्सनबाट सिंचाई सुविधा पुर्याउने, हुलाकी राजमार्गको स्तरोन्नति गर्ने जस्ता बहुआयामिक योजनाहरू अगाडि बढाइरहेको बताउनुभयो। सरकारले विदेशी समुद्रहरूमा नेपाली झण्डावाहक पानीजहाज सञ्चालन गर्ने तयारी गरेको जनाएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा रहेको पानीजहाज विधेयकको दफावार छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले छिमेकी मुलुक भारत लगायतका देशहरूमा समुद्रमा पानी जहाज खरिद गरी सञ्चालन गर्न सरकारले विधेयक तर्जुमा गरेको बताउनुभयो। मन्त्री दाहालले नेपाली नदी नालाहरूमा सञ्चालन भइरहेका मोटरबोटहरूलाई नियमन गर्न र नेपालले आफ्नै पानी जहाज खरिद गरी विदेशी समुद्रमा चलाउन कानूनी व्यवस्था गर्न लागेको बताउनुभयो। दफावार छलफलका क्रममा सांसदहरू बेदुराम भूषाल, सुरेश आले मगर, सावित्री मल्ल, कृष्णप्रसाद अधिकारी लगायतले पानी जहाज सञ्चालन गर्न अनुमति लिनुपर्ने, प्रत्येक 10 वर्षमा नवीकरण गर्नुपर्ने, नेपाली र विदेशी लगानीकर्ताका लागि पनि सहज व्यवस्था गर्नुपर्ने लगायतका संशोधन प्रस्तुत गर्नुभयो। म्याग्दीमा रहेको अन्नपूर्ण हिमालमा चालु वसन्तयामको आरोहण सुरु भएको छ। 8091 मिटर अग्लो अन्नपूर्ण हिमाल आरोहण सुरु भएको पहिलो दिन नेपाली शेर्पा र विदेशी पर्वतारोही सहित 32 जनाले सफल आरोहण गरेका नेपाल पर्वतारोहण संघले जनाएको छ। आरोहण टोलीका 2 जना शेर्पा हिउँ पहिरोमा बेपत्ता भएका छन् भने अरू सकुशल आधार शिविर फर्किएका छन्। क्याम्प 2 र 3 को बीचमा हिउँ पहिरो आउँदा बेपत्ता भएका सोलुखुम्बुका रिमा शेर्पा र निमा टासी शेर्पाको खोजीमा हेलिकप्टर र शेर्पाको टोली परिचालन गरिएको छ। वसन्तयाममा अन्नपूर्ण आरोहणका लागि 66 जनाले अनुमति लिएका छन्। गत वर्ष जम्मा 25 जनाले मात्र अनुमति लिएका थिए। 4190 मिटर उचाइमा रहेको अन्नपूर्ण आधार शिविरमा आरोही, शेर्पा, पथ प्रदर्शक, मजदुर र पर्यटकहरूले भरिएको छ। अन्नपूर्णको अहिलेसम्म 520 जनाले सफल आरोहण गरेको पर्यटन विभागले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस प्रदेश सभामा सम्बोधन गर्नुभएको छ। केही समयदेखि विभिन्न प्रदेश सभामा सम्बोधन गर्दै आउनुभएका ओलीले आज प्रदेश सभामा सम्बोधन गर्नुभएको हो। उहाँले नागरिकको पहिलो अधिकार गरिबीबाट मुक्ति हुने भन्दै विकास र समृद्धिको यात्रामा मिलेर अघि बढ्न आह्वान गर्नुभयो। संविधानले मधेस प्रदेशलाई स्वायत्तता प्रदान गरेको र यो स्वायत्तताको सही उपयोग गर्नु सबैको दायित्व रहेको उहाँको भनाइ छ। उहाँले संघ, प्रदेश र पालिका बीचको समन्वय, नीति निर्माण र विकासका कार्यहरूलाई प्रभावकारी बनाउन प्रदेश सरकारको विशेष भूमिका रहने बताउनुभयो। प्रधानमन्त्री ओलीले मधेस प्रदेश सम्भावना नै सम्भावनाहरूको उर्वर भूमि, कृषिका लागि उपयुक्त चुरे क्षेत्र, जडीबुटी, जंगलदेखि पानीको अपार स्रोतयुक्त भएकाले यहाँको विकासलाई सबैको सहयोगमा अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले सुनकोशी मरिन डाइभर्सन आयोजनाले मधेसमा सिंचाई भई राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र यसले पहाड र तराई बीचको एकता भाव सृजना गर्ने बताउनुभयो। औद्योगिक क्षेत्र, पेट्रोलियम पाइपलाइन, रेलमार्ग, हुलाकी सडक, द्रुतमार्ग, रामराजा प्रसाद सिंह अस्पताल मधेसको विकास र समृद्धिको आधार रहेका प्रधानमन्त्री ओलीको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँको बल्खुमा शक्ति प्रदर्शन र आमसभा गरेको छ। विभिन्न ठाउँबाट निकालेको र्याली बल्खुमा पुगेर आमसभामा परिणत भएको हो। आमसभालाई अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका राप्रपाका शीर्ष नेताहरूले सम्बोधन गर्दैछन्। राज संस्था पुनर्स्थापना, संहिता खारेजी लगायतका एजेन्डासहित राप्रपाले प्रदर्शन र आमसभा गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको प्रदर्शनमा सरकारले कडा सुरक्षा व्यवस्था गरेको छ। यसअघि दुर्गा प्रसाईले नेतृत्व गरेको तीनकुनेको राजावादी समर्थकको प्रदर्शन हिंसात्मक बनेपछि सरकारले आज सुरक्षा व्यवस्था कडा गरेको हो। बल्खुमा राप्रपाले प्रदर्शन गर्ने भएपछि व्यापारीहरूले पसलको सटर बन्द गरेका छन्। यसअघि तीनकुनेमा लुटपाट र आगजनी भएपछि त्यसको डरले बल्खुमा व्यापारीहरूले सटर बन्द गरेका हुन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरिरहेका शिक्षकहरूले आज दिउँसै टर्च लाइट बालेर प्रदर्शन गरेका छन्। बानेश्वर बबरमहल सडक खण्डमा भेला भएका शिक्षक कर्मचारीहरूले दिउँसै मोबाइलको टर्च बालेर सरकार खोज्दै सांकेतिक विरोध प्रदर्शन गरेका हुन्। यसअघि शिक्षकहरूले सडकमा सुतेर, सिट्ठी बजाएर तथा कालो मास्क लगाएर मौन प्रदर्शन गरेका थिए। शिक्षकहरूले अविलम्ब विद्यालय शिक्षा ऐन जारी गर्न माग गरेका छन्। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू आन्दोलनमा छन्। सरकारले वार्तामा बोलाइरहे पनि ऐन जारी गर्ने व्यवस्था नभएसम्म वार्तामा नजाने उनीहरूको अडान छ। यो निर्णायक आन्दोलन भएको र यसपटक ऐन जारी नभई नफर्कने उनीहरूले अडान लिएका छन्। शिक्षकहरूले हिजोदेखि देशव्यापी शैक्षिक हडताल समेत सुरु गरेका छन्। यसैबीच आज बल्खुमा राप्रपाको शक्ति प्रदर्शन तथा माइतीघर नयाँ बानेश्वरमा शिक्षकको प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन प्रभावित भएको छ। घरजग्गा कारोबारमा 3 वर्षदेखि चलिरहेको शिथिलता अझै सुधारिएको छैन। घरजग्गा कारोबार उच्च हुने बेला हरेक महिना 75,000को हाराहारीमा किनबेच हुने गर्थ्यो, तर गएको फागुनमा देशभरिका मालपोत कार्यालयबाट 46,061वटा मात्रै घर जग्गाको किनबेच भएको छ। यस्तै गएको वर्षको फागुनमा 51,000वटा घर जग्गा किनबेच भएका थिए। गएको आर्थिक वर्षको साउनदेखि फागुनसम्म 3,59,835वटा घर जग्गा कारोबार भएकामा यस वर्षको त्यही अवधिमा 3,24,339वटा मात्रै घर जग्गा किनबेच भएका छन्। यो तथ्याङ्कले अघिल्लो वर्षको तुलनामा समेत माग नबढेको देखाउँछ। खासगरी घर जग्गा कारोबारको केन्द्र काठमाडौँमा नै किनबेच सुस्त छ। काठमाडौँ उपत्यकामा महिनामा झण्डै 9,000 हाराहारीमा घर जग्गा किनबेच हुने गरेकामा गएको फागुनमा 3,890वटा घर जग्गा मात्रै किनबेच भएका छन्। घर जग्गा कारोबारमा शिथिलता आउनुको मुख्य कारण सरकार नै रहेको नेपाल जग्गा आवास विकास महासंघका अध्यक्ष विष्णु प्रसाद घिमिरेले बताउनुभयो। उज्यालो रेडियो नेटवर्क सगरमाथा आरोहणका लागि बाटो बनाउने काम आजका लागि रोकिएको छ। दिउँसो 11 बजेपछि बादल लाग्ने मौसम पूर्वानुमानका कारण बिहानै बाटो निर्माणको कार्य रोक्ने निर्णय गरेको सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले जनाएको छ। यसअघि हिजो दिउँसो सगरमाथा आधार शिविरमा हिमपात भएको थियो। सगरमाथा आधार शिविरदेखि पहिलो शिविरसम्म र नुप्से क्षेत्रको अवस्था बिग्रदै गएको पनि एसपीसीसीले बताएको छ। यी क्षेत्रहरू बारम्बार चट्टान खस्ने र हिम पहिरो गतिविधिका लागि परिचित छन्। दोस्रो शिविरसम्म 2200 मिटरसम्म बाटो बनाउनु पर्नेमा अहिलेसम्म 1100 मिटरसम्मको बाटो बनिसकेको छ। दोस्रो शिविरसम्म बाटो तयार भएपछि पर्वतारोहण सञ्चालक संघले दोस्रो शिविरदेखि चुचुरोसम्म बाटो बनाउने अर्थात् डोरी टाँग्ने काम गर्छ।
अब विदेशको खबर। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रम WFP अमेरिकी कोष कटौती लाखौंका लागि मृत्युदण्ड हुन सक्ने चेतावनी दिएको छ। WFPले 14 देशमा आपतकालीन खाद्य सहायताका लागि अमेरिकी कोष बन्द गर्नु चरम भोकमरी र भोकमरीको सामना गरिरहेका लाखौं मानिसहरूलाई मृत्युदण्डको सजाय हुन सक्ने बताएको रोइटर्सले जनाएको छ। WFPले जीवन बचाउने कार्यक्रमहरूमा निरन्तर सहयोगका लागि आग्रह गर्न अमेरिकी प्रशासनसँग सम्पर्कमा रहिरहेको सामाजिक सञ्जाल एक्समा उल्लेख गरेको छ। विश्व खाद्य कार्यक्रमकी प्रमुख सिन्डी म्याककेनले विश्व नेताहरूलाई अमेरिकी कोष कटौतीको परिणामको मूल्याङ्कन गर्न आग्रह गर्नुभएको छ। उहाँले कोष कटौतीले भोकमरी, इन्धन अस्थिरताको गहिरो बनाउने र संसारलाई निकै कम सुरक्षित बनाउने बताउनु भएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले अफगानिस्तान, यमन र अरू 12 देशका लागि खाद्य सहायतासहित बाँकी रहेको धेरैजसो अमेरिकी सहायता रद्द गर्ने निर्णय गरेको विदेश विभागले जनाएको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL को टोली रोयल च्यालेन्जर्स बेङ्गलोरका कप्तान रजत पाटीदारलाई भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCIले जरिवाना गरेको छ। गैराती वानखडे स्टेडियममा मुम्बई इन्डियन्ससँगको खेलमा स्लो ओभर रेटका लागि BCCIले पाटीदारलाई जरिवाना गरेको। यो खेल बेङ्गलोरले 12 रनले जितेको थियो। IPLको 18औं संस्करणमा स्लो ओभर रेटका लागि जरिवाना गरेको यो चौथो पटक हो। यसअघि मुम्बईका कप्तान हार्दिक पाण्ड्या, राजस्थान रोयल्सका कप्तान रियान पराग र लखनऊ सुपर जायन्ट्सका कप्तान ऋषभ पन्त यो जरिवानामा परिसकेका छन्। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। मधेस प्रदेश सभामा प्रधानमन्त्री ओलीको सम्बोधन, लोकतन्त्रलाई बलियो बनाउन नागरिकलाई गरिबबाट मुक्त गर्नुपर्ने भनाई। काठमाडौँको बल्खुमा राप्रपाको शक्ति प्रदर्शन, तिनकुने घटनाको डरले पसलहरू बन्द, शिक्षकहरूले बानेश्वर बबरमहल सडकमा दिउँसै बत्ती बालेर सरकार खोजे। 3 वर्षदेखि सुस्ताएको घर जग्गा कारोबार अझै सुधारिएन, सरकार नै मुख्य दोषी रहेको व्यवसायीको आरोप। अमेरिकी कोष कटौती लाखौंका लागि मृत्युदण्ड हुन सक्ने विश्व खाद्य कार्यक्रमको चेतावनी, निरन्तर सहयोगका लागि आग्रह। र मुम्बईसँगको खेलमा स्लो ओभर रेटका कारण बेङ्गलुरुका कप्तान पाटीदारमाथि जरिवाना।